म हुनु र नहुनुमा तिमीलाई केही फरक नपरेपछि हो तिमीबाट टाढा हुने निर्णय गरेको। रहर थिएन नि। सपनाहरू सजाएर मार्न कसलाई रहर हुन्छ र? देखेका सपनाहरू छिनभरमै भताभुङ्ग पारेर फेरि नयाँ अध्याय सुरु गर्ने रहर नहुँदा नहुँदै पनि मेरो उपस्थितिले तिमीलाई कुनै पनि फरक पारेन। म छु भन्ने आवाज तिमीलाई भएन। त्यसैले हो आफ्नो मन मारेर भए पनि टाढा हुने निर्णय गरेको। सजिलो पक्कै पनि थिएन, तर मलाई लाग्यो त्यहाँ रहनुभन्दा त्यहाँबाट बाहिर निस्किँदा नै मेरो जिन्दगी खुसी हुन्छ जस्तो धेरै सोचेर निस्किएको। तर तिमीलाई एकचोटि पनि फरक परेन है। लाग्छ कहिले गइदिए हुन्थ्यो जस्तो सोचिरहेको थियो। तिमीलाई सजिलो बनाइदिएँ। माया गरेको मान्छे हो, तिमीलाई दुःख त म कहिले दिनै चाहँदैन। तिम्रा खुसीको लागि, तिम्रो सहजको लागि, तिम्रो मुस्कानको लागि हेर न आज तिमीदेखि नै टाढा भइदिएँ। खुसी छौ नि? गुनासो नगर है। सायद हाम्रो धेरै कुरामा फरक थियो, तर म जस्तो माया गर्ने मान्छे नपाउला नि। फेरि सबैले तिमीलाई बुझ्छ भन्ने छैन, बुझ्ने पाओस् कामना त यही छ, तर कहिले पनि मेरो अभाव चाहिँ नखट्कियोस्, त्यही नै भन्न चाहन्छु। तिमी आफ्नै संसारमा खुसी छौ, सधैँभरि खुसी हौ, मेरो गुनासो केही छैन। तर पनि आफ्नो सोचेको मान्छे आफ्नो नहुँदा सपना हो कि विपना हो जस्तो त लाग्छ, तर दुःख भन्ने छैन, किनकि तिमीसँग हुँदा दुखी थिएँ, आफ्नोपनको आवाज थिएन। अहिले कोही छैन, न आशा छ, न माया छ, न प्रेम छ, न कुनै भरोसा छ, न कुनै चाहना नै छ। जे छ आफूसँगै छ। यस्तै छ हजुर जिन्दगी।